हेलो मिसन टु लर्न, स्वागत छ सबैलाई यस च्यानलमा। आज पनि हामी नयाँ विषयको भिडियो लिएर आइसकेका छौँ। भिडियो एकदम युजफुल छ, कृपया स्किप नगरी अन्त्यसम्म हेर्नुहोला। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्छ? प्रतिक्रियाको लागि आफ्नो अमूल्य फिडब्याक कमेन्ट सेक्सनमा राख्न नबिर्सनुहोला। यदि तपाईलाई हाम्रो भिडियो राम्रो लाग्छ भने लाइक र सेयर गर्न पनि नबिर्सनुहोला। यदि तपाईलाई हाम्रो भिडियो नछुटाइकन हेर्न चाहनुहुन्छ भने don't forget to subscribe this channel and press the bell icon to get the video at first. So without wasting much time, let's get started.
धेरै समय पछाडि आज फेरि बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को तेस्रो खण्ड लिएर आइसकेका छौँ। आशा छ हजुरहरूलाई यस भिडियो पनि मन पर्नेछ। आज हामी यस भिडियोमा यस ऐनको परिच्छेद 5 मा रहेको इजाजत पत्र सम्बन्धी व्यवस्थाका बारेमा चर्चा गर्नेछौँ। त्यस्तै परिच्छेद 6 अन्तर्गत रहेको पुँजीकोष तरल सम्पत्ति सम्बन्धी व्यवस्था चाहिँ चर्चा गर्नेछौँ। अब ढिला नगरी अघि बढौँ। 5 अन्तर्गत दफा 31 मा, दफा नम्बर 31 मा नेपालमा रहेका क, ख, ग र घ वर्गका ब्याङ्कदेखि बाहेक कुनै पनि सङ्घ संस्था अथवा संस्थाले चाहिँ वित्तीय कारोबार गर्न नपाउने भनेर व्यवस्था गरिएको छ। ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई इजाजत दिने, लाइसेन्स दिने, त्यसलाई नियमन गर्ने हेतुले चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ नीति बनाउन सक्ने पनि अधिकार यस दफाले दिएको छ। ब्याङ्क तथा वित्तीय संस्थादेखि बाहेक जुन नेपाल राष्ट्र ब्याङ्कबाट इजाजत प्राप्त गरेका ब्याङ्क तथा वित्तीय संस्थादेखि बाहेक अरू कुनै पनि संस्था अथवा फर्महरूले चाहिँ ब्याङ्क, वित्तीय संस्था जस्ता ब्याङ्क जस्तै अर्थ लाग्ने किसिमका शब्दहरूको प्रयोग गर्न नपाउने व्यवस्था पनि यस दफाले गरेको छ। त्यस्तै क वर्गको ब्याङ्क, ख वर्गकोलाई विकास ब्याङ्क, ग वर्गकोलाई वित्त कम्पनी तथा घ वर्गकोलाई चाहिँ लघुवित्त वित्तीय संस्था भन्ने नाम प्रयोग गर्नुपर्ने व्यवस्था पनि यसै दफा अन्तर्गत रहेको छ। त्यस्तै विदेशी ब्याङ्कको शाखा सम्बन्धी व्यवस्था है, कुनै पनि विदेशी ब्याङ्क नेपालमा स्थापना भई कुनै विदेशी ब्याङ्कको शाखाले चाहिँ नेपालमा सेवा दिइरहेको छ भने पनि उसलाई पनि यही नियम चाहिँ लागू हुनेछ। मतलब विदेशी ब्याङ्कलाई पनि नेपाली ब्याङ्क बराबरकै नियमहरू लागू हुनेछ। त्यस्तै गरी विदेशी ब्याङ्कको शाखा सञ्चालन गर्नका लागि कुनै पनि बाहिर विदेशी देशको ब्याङ्कले चाहिँ शाखा सञ्चालन गरेको छ भने त्यस्तो ब्याङ्कलाई पनि नेपाल राष्ट्र ब्याङ्कले आवश्यक निर्देशन अनि समय समयमा सर्कुलरहरू चाहिँ गर्न सक्नेछ। त्यस्तै गरी विदेशी ब्याङ्कहरूले नेपाल स्थित आफ्नो शाखामा चाहिँ आफ्नो कारोबार गर्ने क्रममा चाहिँ दायित्व पुरा गर्ने सवालमा, कुनै पनि किसिमको दायित्व पुरा गर्ने सवालमा चाहिँ नेपालको कानुनलाई कुनै पनि असर हुनु हुँदैन। मतलब पहिलो प्राथमिकता चाहिँ नेपालको एउटा सामाजिक दायित्वलाई चाहिँ पहिलो प्राथमिकता दिई उसले पुरा गर्नुपर्नेछ। त्यस्तै यस ऐनमा जे जे लेखेको भए तापनि विदेशी ब्याङ्कले को शाखाले पनि थोक कारोबार, मतलब नर्मल्ली एउटा ब्याङ्कले गर्न सक्ने कारोबार चाहिँ गर्न सक्नेछ। त्यस्तै गरी विदेशी ब्याङ्कले गर्ने कारोबारहरू, विदेशी ब्याङ्कले दिने सेवा सुविधाहरूको बारेमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कले तोके अनुसार, नेपाल राष्ट्र ब्याङ्कले दिएको निर्देशन अनुसार चाहिँ विदेशी ब्याङ्कहरूले पनि काम गर्नुपर्ने हुन्छ।
अब परिच्छेद 6 का बारेमा डिस्कस गरौँ।
अब पुँजी कोष कायम राख्नुपर्ने परिच्छेद 6 मा रहेको छ। पुँजी कोष चाहिँ नेपाल राष्ट्र ब्याङ्कले तोके बमोजिम चाहिँ पुँजी कोष चाहिँ पुरा गर्नुपर्नेछ। तोके बमोजिम पुँजी कोष पुरा गर्नुपर्नेछ। त्यस्तै न्यूनतम पुँजी चाहिँ, न्यूनतम चुक्ता पुँजी चाहिँ नेपाल राष्ट्र ब्याङ्कले निर्धारण गरेको यति समयभित्रमा चाहिँ फलानु फलानु ब्याङ्कहरूले फलानु फलानु अमाउन्टको चाहिँ पुँजी कोष पुरा गर्नुपर्छ भनिएको छ भनेदेखि त्यही टाइम फ्रेममा चाहिँ पुँजी कोष पुरा गर्नुपर्ने हुन्छ। दफा 41 मा के भनिएको छ भने कुनै पनि व्यक्ति तथा वित्तीय संस्थाले अन्यन्त्र लगानी गर्नु पर्यो भनेदेखि उसले आफ्नो चुक्ता पुँजीको बढीमा 15% भन्दा बढी लगानी गर्न सक्दैन। त्यस्तै गरी कुनै एउटा ब्याङ्क तथा वित्तीय संस्थाले अर्को ब्याङ्क तथा वित्तीय संस्था अथवा अन्य कुनै फर्महरूमा लगानी गर्नु पर्यो भने आफ्नो चुक्ता पुँजीको 1% भन्दा कम अमाउन्ट है अर्को ब्याङ्क तथा वित्तीय संस्थामा लगानी गर्नु पर्यो भने आफ्नो चुक्ता पुँजीको 1% भन्दा कम अमाउन्ट मात्रै लगानी गर्नुपर्ने हुन्छ। विदेशी संयुक्त लगानीमा खुल्ने ब्याङ्क तथा वित्तीय संस्था अथवा घ वर्गका वित्तीय संस्था र पूर्वाधार विकास ब्याङ्कमा कुनै व्यक्ति, फर्म, कम्पनी वा संस्थाले चुक्ता पुँजीमा लगानी गर्न सक्ने हद सम्बन्धी व्यवस्था राष्ट्र ब्याङ्कले तोके बमोजिम हुनेछ। यसमा चाहिँ राष्ट्र ब्याङ्कले कति लगानी गर्न सक्ने भन्ने कुरा चाहिँ आफ्नो परिपत्र मार्फत सर्कुलेट गर्ने गर्दछ। ब्याङ्कमा लगानी गर्न सकिने सेयरको प्रतिशत, ब्याङ्कमा कति प्रतिशत सेयर लगानी गर्न सकिन्छ भन्ने कुरा चाहिँ राष्ट्र ब्याङ्कले तोके बमोजिम हुनेछ। परिच्छेद 6 को दफा 42 मा पुँजी कोष सम्बन्धी व्यवस्थामै भनिएको छ, ब्याङ्क तथा वित्तीय संस्थाले आफ्नो कुल सम्पत्ति वा कुल जोखिम भारित सम्पत्तिको आधारमा आफ्नो कुल जम्मा सम्पत्ति र रिस्क वेटेड एसेट्सको आधारमा चाहिँ राष्ट्र ब्याङ्कले तोकिदिएको, राष्ट्र ब्याङ्कले तोक्ने गर्दछ, तोकिदिएकै अनुपातमा चाहिँ पुँजी कोष कायम राख्नुपर्ने हुन्छ। राष्ट्र ब्याङ्कले त्यस्तो अनुपात तोक्दाखेरि त्यस्तो अनुपात अथवा अनिवार्य अनुपात र अतिरिक्त पुँजी कोष अनुपात समेत तोक्न सक्ने अधिकार चाहिँ यस दफाले दिएको छ। त्यस्तै गरी कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थाले चाहिँ राष्ट्र ब्याङ्कले तोकिए बमोजिम पुँजी कोष कायम गर्न नसकेमा एक महिनाभित्रमा चाहिँ किन चाहिँ सो पुँजी कोष पुरा गर्न सकेन भन्ने कुराको जानकारी चाहिँ लिखित रूपमा चाहिँ एक महिनाभित्रमा राष्ट्र ब्याङ्कले दिनुपर्ने हुन्छ। दफा 2 अनुसार किन पुँजी कोष पुरा गर्न सकिएन भन्ने कुराको जानकारी पठाउनु पर्छ। त्यस्तै गरी पुँजी कोष पुरा गर्नका लागि सञ्चालक समितिले कार्ययोजना त निर्माण गरेको हुनु पर्यो र त्यो कार्ययोजना समेत राष्ट्र ब्याङ्कलाई, नेपाल राष्ट्र ब्याङ्कलाई दिनुपर्ने हुन्छ। त्यस्तै गरी त्यस कार्ययोजना अथवा जानकारी हेरेर त्यो मुनासिब देखेमा सोही बमोजिम त्यसमा कुनै संशोधन अथवा कार्ययोजनामा यस कार्ययोजना चाहिँ अलिकति पुगेन, यसमा यो कुरा थप्नुपर्छ अथवा यो कुराहरू हटाउनुपर्छ अथवा कुनै पनि किसिमको हेरफेर गर्नु परेमा सोको कारण खुलाई प्रस्तावित योजना वा कार्यक्रममा संशोधन गर्ने, त्यसलाई तलमाथि गर्ने, कार्यान्वयन गर्न ब्याङ्क तथा हेरफेर गर्न अथवा कार्यान्वयन गर्न सम्बन्धित ब्याङ्क तथा वित्तीय संस्थालाई राष्ट्र ब्याङ्कले आवश्यक निर्देशन दिन सक्छ। तिमीहरू यसरी काम गर, तिमीहरूको यस्तो ग्यापिङ छ, तिमीहरू यहाँबाट पुँजी कोष आफ्नो पैसालाई बढाऊ अनि त्यसलाई चाहिँ यसरी गर भनेर चाहिँ आवश्यक अब कुन तरिकाले हुन्छ त्यो चाहिँ राष्ट्र ब्याङ्कले निर्देशन दिन सक्नेछ। त्यस्तै गरी दफा 43 मा भनिएको छ सम्भावित नोक्सानी सम्बन्धी व्यवस्था। सम्बन्धित नोक्सानी सम्बन्धी व्यवस्थामा ब्याङ्क तथा वित्तीय संस्थाले आफ्नो कर्जा लगायतका सम्पत्ति, वसुलत बाहिरको कारोबार, दायित्व सम्बन्धी सम्भावित जोखिमहरूलाई खाम्न सक्ने गरी हैन, विभिन्न किसिमका कर्जाबाट हुन सक्ने नोक्सानी अथवा वसुलत बाहिरको कारोबारबाट हुन सक्ने किसिमको नोक्सानीलाई पुरा गर्नका लागि राष्ट्र ब्याङ्कले तोके बमोजिम नोक्सानी व्यवस्था गर्नुपर्छ। कस्तो हुन्छ भने ब्याङ्क भनेको ठ्याक्कै पैसासँग काम गर्ने, पैसा काम गर्ने अर्गनाइजेसन हो र काम गर्ने क्रममा विभिन्न किसिमका अनएक्सपेक्टेड एक्टिभिटीहरूबाट, अनएक्सपेक्टेड तरिकाबाट चाहिँ लसेसहरू हुन सक्छ, नोक्सानीहरू हुन सक्छन्। र त्यसरी नोक्सानी भयो भने अब ब्याङ्क त बन्द गर्ने कुरो आएन। त्यस्तो अवस्थामा त्यस्तो किसिमको लसेसहरूलाई चाहिँ पुरा गर्नका लागि चाहिँ लोन लस प्रोभिजन चाहिँ कायम गर्नुपर्ने व्यवस्था रहेको छ। दफा 44 मा ब्याङ्क तथा वित्तीय संस्थाले साधारण जगेडा कोष कायम राख्नुपर्छ भनेको रिजर्भ फन्ड राख्नुपर्नेछ। त्यसो जगेडा कोष चाहिँ चुक्ता पुँजीको दोब्बर नभएसम्म, हरेक वर्षको नाफाबाट चुक्ता पुँजीको चाहिँ दोब्बर नभएसम्म प्रत्येक वर्षको फुत नाफाको कम्तीमा 20% है, ठ्याक्कै याद राखौँ, यो चाहिँ अब हाम्रो आइक्यूमा पनि आउन सक्ने क्वेसनहरू हो। चुक्ता पुँजीको दोब्बर नभएसम्म प्रत्येक वर्ष प्रफिटको 20% र चुक्ता पुँजीको दोब्बर भए पछाडि नेट प्रफिटको 10% अथवा 10% रकम चाहिँ त्यो जगेडा कोषमा राख्नुपर्ने हुन्छ। त्यस्तै गरी उपदफा 1 बमोजिमको जस्तो जुन सञ्चय जुन जगेडा कोष थियो त्यो चाहिँ जगेडा कोषमा जम्मा भएको रकम राष्ट्र ब्याङ्कको पूर्व स्वीकृति नलिकन अन्य शीर्षकमा रकम हस्तान्तरण गर्न पाइँदैन। अब कुनै पनि ब्याङ्कले मैले चाहिँ जगेडा कोष राखेँ, अब म त्यसमा खर्च गर्छु भन्न पाइएन, त्यसको लागि पनि राष्ट्र ब्याङ्कबाट पूर्व स्वीकृति लिनुपर्ने हुन्छ। त्यस्तै गरी सटाई समीकरण कोष दफा 45 मा भनिएको छ। सटाई समीकरण कोष भनेको चाहिँ ब्याङ्कले चाहिँ भारतीय रुपियाँदेखि बाहेक अन्य विदेशी मुद्राहरूको विनिमय दरमा भएको परिवर्तनबाट नाफाहरू कमाउने गर्छ। जस्तो कम मूल्यमा डलर किनेर अथवा कुनै पनि विदेशी मुद्रा राखेको हुन्छ र त्यसको मुद्राको दाम बढ्यो भनेदेखि त नाफा हुने भयो। त्यस्तो नाफाबाट पनि, त्यस्तो किसिमको नाफा पनि हुन्छ। त्यो नाफालाई चाहिँ हरेक आर्थिक वर्षको अन्त्यमा नाफा नोक्सान हिसाबमा मिलान गर्नुपर्छ। त्यसरी नाफा नोक्सान हिसाबमा मिलान गर्दा कुनै आर्थिक वर्षमा आम्दानी भएमा त्यस्तो मुनाफाको कम्तीमा 25% रकम है, त्यसरी भएको नाफाको 25% रकम चाहिँ सटही समीकरण कोषमा जम्मा गर्नुपर्ने हुन्छ। अर्को तर भारतीय विनिमय दरमा भएको परिवर्तनबाट भएको नाफा नोक्सानीको हकमा चाहिँ राष्ट्र ब्याङ्कले तोके बमोजिम हुन्छ। भारतीय विनिमयबाट भएको परिवर्तनबाट भएको नाफा नोक्सानीको पनि लाई के गर्ने भन्ने कुरा चाहिँ राष्ट्र ब्याङ्कले तोके बमोजिम हुन्छ। त्यस्तै अघि हामीले यो पहिलो नम्बरमा भनिएको थियौँ, त्यस्तो विदेशी मुद्राको विनिमय दरबाट भएको नाफालाई चाहिँ नाफाबाट भएको जुन कोष थियो सटही समीकरण कोष, त्यसमा बसेको पैसा चाहिँ घाटा समायोजनका लागिदेखि बाहेक अन्य क्षेत्रमा खर्च गर्नका लागि राष्ट्र ब्याङ्कको स्वीकृति नलिकन पाइँदैन। मैले अघिल्लो वर्ष विदेशी विनिमय दरमा भएको परिवर्तनबाट यति रुपियाँ कमाएको थिएँ, यसलाई चाहिँ म खर्च गर्छु भनेर चाहिँ पाइएन। तर यदि यस वर्ष विदेशी विनिमय दरमा भएको परिवर्तनबाट घाटा लागेको छ भने त्यो अघिल्लो वर्षको नाफालाई चाहिँ युज गर्न पाइन्छ भनिएको छ। राष्ट्र ब्याङ्कले तोके बमोजिम तरल सम्पत्ति कायम गर्नुपर्ने हुन्छ। दफा 47 मा चाहिँ लाभांशको घोषणा र वितरण है, ब्याङ्क तथा वित्तीय संस्था भनेको नाफा कमाउनलाई स्थापना भएको संस्था हो। त्यसबाट कहिले घाटा हुन्छ कहिले नाफा हुन्छ। यदि नाफा भयो भनेदेखि त्यसको यति नाफा भयो यति बाँडफाँड गर्ने भन्ने कुराको घोषणा र त्यसको वितरण सम्बन्धी व्यवस्था बारे पनि यस ऐनमा उल्लेख गरिएको छ। अब लाभांश को घोषणा र वितरणका लागि चाहिँ ब्याङ्कले आफ्नो सम्पूर्ण प्रारम्भिक खर्च भनेको स्थापनाका क्रममा लागेका खर्चहरू, अघिल्लो वर्ष भएका नोक्सानीहरू, त्यस्तै गरी ब्याङ्कले तोकिदिएको पुँजी, त्यस्तै गरी राष्ट्र ब्याङ्कले तोकिदिएको पुँजी कोष अनि लोन लस प्रोभिजन, त्यस्तै गरी साधारण जगेडा कोषमा छुट्याउनु पर्ने रकम पुरा नगरेसम्म सर्वसाधारणलाई नगरेसम्म र सर्वसाधारणलाई छुट्याउनु पर्ने अथवा आइपिओ जारी नगरेसम्म, आइपिओ जारी गरेर बिक्री नगरेसम्म चाहिँ सेयरधनीहरूलाई डिभिडेन्ड बाँड्न पाउने छैन अथवा लाभांश घोषणा गर्न र वितरण गर्न पाउने छैन। त्यत्तिकै अब नाफा भयो भन्दैमा ब्याङ्कले चाहिँ डिभिडेन्ड बाँडिहाल्छ भन्ने छैन। त्यसका लागि चाहिँ के के हुनु पर्यो? प्रारम्भिक खर्च पुरा गर्नु पर्यो, अघिल्लो वर्षको नोक्सानी पुरा गर्नु पर्यो, त्यस्तै गरी पुँजी कोष पुरा गर्नु पर्यो, लोन लस प्रोभिजन राख्नु पर्यो, साधारण जगेडा कोषमा छुट्याउनु पर्यो, अनि सम्पूर्ण सेयर आइपिओ जारी गर्नु पर्यो, त्यसलाई बिक्री गर्नु पर्यो, अनि पैसा बच्यो भने बचेको पैसा चाहिँ एक एकै सेयर बराबर कति रुपियाँ नाफा भयो त्यसलाई हिसाब गरेर बाँड्न पाउने व्यवस्था छ। त्यस्तै गरी पुँजी घटाउन आदेश दिन सक्ने, सधैँभरि राष्ट्र ब्याङ्कले पुँजी बढा मात्रै भन्न सक्दैन, कहिलेकाहीँ घटा पनि भन्न सक्छ। यस्तो अवस्था चाहिँ मन्दीको अवस्थामा अथवा बजारमा मुद्राको अभाव भएको, मुद्रा सङ्कुचन भएको अवस्थामा चाहिँ पुँजी घटाउन आदेश पनि दिन सक्छ है। त्यो कुरा आइसकेको छ। दिँदै भनेको भए तापनि राष्ट्र ब्याङ्कले चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूको जारी पुँजी तथा चुक्ता पुँजी घटाउन पनि आदेश दिन सक्नेछ भन्दै आजको यस भिडियो हामी यहीँ अन्त्य गर्छौँ। अर्को भिडियोमा हामी ब्याङ्क तथा वित्तीय संस्था क, ख, ग र घ वर्गका ब्याङ्क तथा वित्तीय संस्थाहरूले गर्न सक्ने काम, कर्तव्य र अधिकारका बारेमा हामी लिएर चाँडै नै उपस्थित हुनेछौँ। आजको लागि बिदा चाहन्छौँ। हस्, नमस्कार।